सबैजनालाई जय मसीह। फेरि पनि म यो बिहानीमा तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु र यो वचन बोल्नुभन्दा पहिला म सानो प्रार्थना गर्नेछु। पवित्र महान अनि दयालु परमेश्वर बाबा, म तपाईलाई धन्यवाद दिँदछु यो समयको लागि, यो मौका र यो घडी र यो अवसरको लागि। प्यारो परमेश्वर, तपाईलाई धन्यवाद होस्। तपाई परमेश्वरलाई महिमा, तपाई परमेश्वरलाई प्रशंसा, तपाई परमेश्वरलाई आराधना होस्। प्रभु, यो वचन बोल्ने मौका र अवसर तपाई परमेश्वर मलाई दिनुभयो, यसको लागि धन्यवाद दिँदछु। प्यारो परमेश्वर, मलाई यो वचन बोल्नको लागि पूर्ण रूपमा तपाईँको अनुग्रह, तपाईँको अभिषेक, तपाईँको शान्ति र तपाईँ प्रभुको आनन्द मेरो साथमा भएको बिन्ती प्रार्थना गर्छौँ। हो हालेलुया। हो राबा शेखेरी मान्द्राला राबा दिरिया बाबा बा सन्द्रोलो रोबो। प्रभु, यो वचन बोल्ने प्रकाश तपाईँ परमेश्वरबाट आएको होस्, बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। मैले वचनको लागि प्रार्थना गरिसकेको छु। आउनुहोस्, आजको वचनको शीर्षक छ पवित्र आत्माको बप्तिस्मा, baptism with the Holy Ghost, baptism with the Spirit अथवा पवित्र आत्माको बप्तिस्माको बारेमा हामी पढ्नेछौँ। प्रियहरू, हामीले सुनेका छौँ, हामीले लिएका पनि छौँ। हामीले बप्तिस्मा, वास्तवमा हामीले बप्तिस्मा भन्ने बित्तिकै हामीले के सोच्छौँ भने हामी चाहिँ पानीमा डुब्नु अनि पानीको मात्र बप्तिस्मा हामीले सुनेका हुन सक्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, बप्तिस्मा चाहिँ दुई प्रकारको छ। एउटा पानीको बप्तिस्मा, अर्को चाहिँ पवित्र आत्माको बप्तिस्मा। प्रियहरू, आज मण्डलीमा चाहिँ प्रायः जसो मण्डलीहरूमा चाहिँ पानीको मात्र बप्तिस्मा भएको हामी पाउँछौँ। तर म बताउन चाहन्छु, आज तपाईँ र मेरो जीवनमा पवित्र आत्माको बप्तिस्मा पनि जरुरत छ। र हामी यो पवित्र आत्माको बप्तिस्मा चाहिँ बाइबलमा कहाँ पाउँछौँ भने म तपाईँलाई बताउन चाहन्छु, मसँग हेर्नुहोस्, मत्ती 3 अध्यायको 11 पद। यहाँ यसरी लेखिएको छ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यो घटना चाहिँ यूहन्नाको पालामा अथवा येशू ख्रीष्ट चाहिँ जब संसारमा आउनुभएको थियो त्यति बेलाको घटना हो, 2000 वर्ष अगाडिको घटना हो। यहाँनिर चाहिँ के छ भने उजाड स्थानमा यूहन्ना जना प्रभुको दास चाहिँ मानिसहरूलाई चाहिँ पापबाट फर्काउनको लागि, एउटा पश्चातापको लागि मानिसहरूलाई चाहिँ एउटा पश्चातापको बप्तिस्मा दिँदै आइरहेका थिए। उनले के भनेका छन् भन्दाखेरि, पश्चाताप गर, स्वर्गको राज्य नजिक छ, आफ्ना आफ्ना पाप स्वीकार अनि बप्तिस्मा ल्याऊ भनेर यूहन्नाले चाहिँ विभिन्न मानिसहरूलाई, धेरै व्यक्तिहरूलाई प्रचार गरेको कुरा हामी बाइबलमा पाउँछौँ। अनि त्यहाँनिर चाहिँ यूहन्ना कहाँ धेरै व्यक्तिहरू, धेरै मानिसहरू बप्तिस्मा लिन आएर धेरै व्यक्तिहरूले बप्तिस्मा पनि लिए। जब यूहन्ना कहाँ धेरै मानिस र धेरै व्यक्तिले बप्तिस्मा लिए, तब यूहन्नाले के भने भने, हेर, मैले चाहिँ तिमीहरूलाई एउटा पश्चातापको लागि पानीले मात्र बप्तिस्मा दिए, तर म भन्दा पछाडि एकजना यस्तो व्यक्ति आउँदै हुनुहुन्छ जुन व्यक्तिको जुत्ता बोक्ने लायकको पनि म छैन। उहाँले चाहिँ तिमीहरूलाई आगो र पवित्र आत्माको चाहिँ बप्तिस्मा दिनुहुनेछ भनेर यूहन्नाले चाहिँ येशू ख्रीष्टको बारेमा गवाही दिएका छन्। हालेलुया। अनि म तपाईँलाई एउटा कुरा के बताउन चाहन्छु भने, यो यूहन्ना भन्ने व्यक्तिले चाहिँ यो भनेको छैन कि ल तिमीहरूको बप्तिस्मा चाहिँ पानीले भयो, ल सबै कुरा भइसक्यो भनेर ती व्यक्तिलाई भनेको छैन कि, तर यो व्यक्तिले के भन्दैछ भने, हेर, पानीले मात्र बप्तिस्मा भएर हुँदैन, तर तिमीहरूको बप्तिस्मा अझै एउटा जरुरत छ। त्यो बप्तिस्मा चाहिँ आगो, baptism with the fire, baptism with the Holy Spirit चाहिँ जरुरत छ भनेर पवित्र आत्माको बप्तिस्माको बारेमा चाहिँ यूहन्नाले आफ्ना ती बप्तिस्मा लिएका व्यक्तिहरूलाई चाहिँ जानकारी गराउनु भयो। हालेलुया। अनि म तपाईँलाई के कुरा बताउन चाहन्छु भने, आज तपाईँ र मेरो मण्डलीमा पनि, आज तपाईँ र मेरो जीवनमा पनि यदि पानीको मात्र बप्तिस्मा भएको छ भने आजदेखि म तपाईँलाई बताउन चाहन्छु, अब तपाईँहरू पवित्र आत्माको बप्तिस्माको लागि तयार हुनुहोस्, किनकि त्यो पवित्र आत्माको बप्तिस्मा चाहिँ प्रभु येशूले मात्र दिन सक्नुहुन्छ। म बताउन चाहन्छु, तपाईहरूको पास्टरले, तपाईहरूको अगुवाहरूले दिएको बप्तिस्मा चाहिँ पानीको मात्र हो, तर म बताउन र तपाईँ र मलाई चाहिँ पवित्र आत्माले बप्तिस्मा कसले दिन सक्नुहुन्छ भने नि येशू ख्रीष्टले मात्र दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ र म तयारी हुनुपर्छ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माको बप्तिस्मा नभइकन तपाईँ र मैले चाहिँ परमेश्वरका गहिरा र अनि गुप्त कुराहरू बुझ्न सक्दैनौँ। त्यसै गरी म तपाईँलाई बताउन चाहन्छु, अर्को वचनको खण्ड हेर्नेछौँ, प्रेरितको किताब 1 अध्यायको 4 र 5 पद। यहाँ पनि यसरी लेखेको छ पवित्र आत्माको बप्तिस्माको बारेमै, तिनीहरूसँग भोजनमा बस्नुहुँदा येशू प्रभुले तिनीहरूलाई यसो भनेर आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। यहाँनिर येशूले आफ्ना चेलाहरूलाई भोजन खाइरहेको बेलामा एउटा शिक्षा दिनुभयो। त्यो के शिक्षा दिनुभयो भने तिमीहरू चाहिँ यरूशलेमबाट चाहिँ कतै पनि नजाऊ, कहीँ पनि नजाऊ भन्नुभयो। पिताले जुन प्रतिज्ञा तिमीहरूलाई दिन्छु भन्नुभएको छ, त्यो प्रतिज्ञा नपाएसम्म तिमीहरू कहीँ पनि नजाऊ भनेर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो। यहाँनिर येशू प्रभुले पनि पवित्र आत्माको बारेमा जानकारी गराइराख्नु भएको छ, पवित्र आत्माको बप्तिस्माको बारेमा बताइराख्नु भएको छ। र यहाँनिर भन्न खोजेको कुरा के छ भने येशूले आफ्नो चेलाहरूलाई तिमीहरू जुन ठाउँमा छौ पवित्र आत्माको अभिषेक र प्रभु परमेश्वरको शक्ति नपाएसम्म तिमीहरू सेवकाईको लागि चाहिँ नउत्र भनेको हो, नउत्र भनेको हो। म तपाईँलाई बताउन चाहन्छु, अझ कति मानिसहरू छन् प्रभुको बोलाउट बिनै सेवकाई गर्दै हिँडिरहेका छन्, प्रभुको बोलाउट बिनै उनीहरू सेवकाईमा उत्रिएका हुन्छन्। तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको जीवनमा परमेश्वरको बोलाउट हो भने नि तपाईँको जीवनमा सेवकाई गर्नको लागि छ नि प्रभु येशूले तपाईँलाई पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ। तर तपाईँ पवित्र आत्माको बप्तिस्मा बिना, पवित्र आत्माको अभिषेक बिना तपाईँ सेवकाईमा तपाईँ जानुहुन्छ भने त्यहाँनिर तपाईँ असफल हुनुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, यदि पिताले जुन प्रतिज्ञा गर्नुभएको थियो आफ्नो चेलाहरूको लागि, त्यो प्रतिज्ञा अथवा पवित्र आत्माको बप्तिस्मा तपाईँ पाएर सेवकाई गर्नुहुन्छ भने तपाईँको सेवकाई एकदम फलदायी हुनेछ, हुन्छ पनि। म तपाईँलाई याद दिलाउन चाहन्छु, जसरी एउटा सिपाही पूर्ण रूपमा तालिम प्राप्त नगरेसम्म त्यो कुनै पनि युद्धमा जाँदैन। किन जाँदैन भने त्यसलाई त्यहाँनिर युद्धमा जाने त्यो हतियारलाई कसरी चलाउने भन्ने कुराको त्यसलाई ज्ञानै हुँदैन। अनि कसरी बच्ने, कसरी भाग्ने, कसरी दुश्मनबाट शत्रुबाट सुरक्षित हुने भन्ने कुराको ज्ञानै नहुँदाखेरि त्यो व्यक्ति यदि लडाइँमा जान्छ भने त्यहाँनिर त्यो असफल हुन्छ या त्यसको मृत्यु भएर जान्छ। त्यसै गरी तपाईँ र म पनि शैतानको विरुद्धमा छौँ। जुन दिन तपाईँ र मैले प्रभु येशूलाई विश्वास गऱ्यौँ, त्यही दिनदेखि तपाईँ र मैले शैतानको विरोध गरिसकेका छौँ, विरोधी भइसकेका छौँ। त्यसकारण यदि त्योसँग अब युद्ध गर्नु छ भने तपाईँ र मेरो जीवनमा पवित्र आत्माको दान, वरदान, त्यो अभिषेक र बप्तिस्मा जरुरत हुन्छ। अनि मात्र हाम्रो जीवनको हरेक कुरामा अथवा सेवकाईमा हामी सफल हुन सक्छौँ। पवित्र आत्माको अभिषेक बिना, पवित्र आत्माको बप्तिस्मा बिना तपाईँ र मेरो जीवनको सेवकाई फलदायी हुँदैन, त्यो टिकाउ पनि हुँदैन। अनि म तपाईँलाई बताउन हुँदैन। अनि म बताउन चाहन्छु तपाईँहरूलाई अर्को कुरा। अनि प्रेरित 1 अध्यायको 4 र 5 अनुसार चाहिँ येशू प्रभुले अनि पवित्र आत्माको बप्तिस्माको बारेमा परिचय दिनुभयो। तर यहाँ प्रेरित 1 अध्यायको 8 मा येशूले भनेको कुराहरू हामी सुन्नेछौँ। यहाँनिर येशूका चेलाहरूले पनि त सोधे होलान्, ल प्रभु, अनि पवित्र आत्माको बप्तिस्मा भइसकेपछि के हुन्छ, कस्तो कुरा हुन्छ भनेर सोधे होला मेरो विचारमा। तर यहाँनिर प्रभु येशूले जवाब दिनुभएको छ प्रेरित 1:8 यसरी लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। यहाँनिर प्रभु येशूले के कुरा भन्नुभयो भने यो घटना चाहिँ येशू ख्रीष्टको स्वर्ग आरोहण अथवा येशू प्रभु स्वर्ग जानुभन्दा पहिला बोल्नुभएको हो। र येशू प्रभुले चाहिँ पवित्र आत्मा आएपछि के हुन्छ भनेर चेलाहरूलाई प्रस्ट्याइदिनु भएको छ, बताइदिनु भएको छ। के कुरा बताउनु भएको छ भने जब पवित्र आत्मा तिमीहरूमा आउँछ तिमीहरूले चाहिँ शक्ति पाउनेछौ।
अनि त्यो शक्ति पाएपछि यहूदिया, सामरिया अनि पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी अथवा मेरो गवाही हुनेछौ भनेर येशू प्रभुले भन्नुभयो। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यदि पवित्र आत्माको बप्तिस्मा तपाईँ र मेरो जीवनमा हुन्छ भने नि तपाईँ र मेरो आत्माले चाहिँ के पाउँछ? शक्ति पाउँछ। जसै तपाईँ र मेरो आत्माले शक्ति पाउँछ नि, तपाईँ र मलाई परमेश्वरको काम गर्नलाई, काम गर्न त्यो क्षमता, त्यो ज्ञान, त्यो बुद्धि, त्यो योग्यता तपाईँ र म भित्र आउन थाल्छ। जसै तपाईँ र म भित्र त्यो कुरा आउन थाल्छ नि, तपाईँ र मैले घर, परिवार, छिमेक, राष्ट्र, अन्तर्राष्ट्रसम्म पनि येशूको वचन प्रचार गर्ने, येशूको बारेमा बताउन सक्छौँ, किनकि त्यो सामर्थ्य चाहिँ पवित्र आत्माले तपाईँ र मलाई दिएको हुन्छ। पवित्र आत्माको अभिषेक नपाएसम्म, पवित्र आत्माको शक्ति नपाएसम्म तपाईँले येशूको बारेमा गवाही दिन त परै जाओस्, आफैलाई म इसाई हुँ भन्न पनि डराउनुहुन्छ। त्यही भएर त अहिले म धेरै व्यक्तिहरूलाई हेर्छु, कति जसो मानिसहरू आफैलाई क्रिस्चियन हुँ, म इसाई हुँ भन्न पनि लाज मान्छन्। त्यो किन लाज मान्छन् म बताइदिन चाहन्छु, किनकि उनीहरूको जीवनमा पवित्र आत्माको बप्तिस्मा नभएको कारण। जुन व्यक्तिको जीवनमा पवित्र आत्माको अभिषेकको अनुभव हुन्छ, जुन व्यक्तिको जीवनमा पवित्र आत्माले छोएको हुन्छ नि, त्यो व्यक्ति चाहिँ प्रभुमा, प्रार्थनामा, वचनमा, शक्तिमा, सामर्थ्यमा हरेक कुरामा अगाडि बढेको हुन्छ। किन थाहा छ? त्यहाँनिर चाहिँ पवित्र आत्माले त्यो व्यक्तिको आत्मालाई डोराइराखेको हुन्छ। त्यसकारण येशूले के भन्नुभयो भने पवित्र आत्मा आएपछि मात्र तिमीहरूले त्यो काम गर्न सक्छौ, किनकि पवित्र आत्माले नै तिमीहरूको आत्माभित्र भएर त्यो काम गर्नुहुनेछ भनेर प्रभु येशूले भन्नुभयो। त्यसकारण प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँहरू परमेश्वरमा अगाडि बढ्न चाहनुहुन्छ भने पवित्र आत्माको शक्ति र अभिषेकमा अगाडि बढ्नुहोस् अनि परमेश्वरले तपाईँलाई सहायता अनि सुरक्षा गर्नुहुनेछ। अनि पवित्र आत्माले मात्र तपाईँको जीवनमा काम गरिसकेपछि मात्र तपाईँले परमेश्वरको कामहरू गर्न सक्नुहुन्छ, नत्र गर्न सक्नुहुन्न। यहाँनिर पनि येशूले त्यही कुरा भन्नुभएको छ, पवित्र आत्मा आएपछि मात्र हरेक कुरा सम्भव छ भनेर, पवित्र आत्माको बप्तिस्मा भइसकेपछि मात्र सबै कुरा गर्न सकिन्छ भनेर येशूले भन्नुभयो। हालेलुया। त्यसै गरी म तपाईँलाई बताउन दिन चाहन्छु, यहाँनिर अब पवित्र आत्माको बप्तिस्मा भएको दिनको बारेमा हामी हेर्नेछौँ। पवित्र आत्माको बप्तिस्माको दिन यहाँनिर प्रेरित 2 अध्यायको 1 पददेखि 4 पदसम्म म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तो एउटा आवाज आयो, तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। प्रियहरू, पवित्र आत्माको बप्तिस्मा भएको दिनको बारेमा हेर्दै गर्दाखेरि यहाँनिर चाहिँ के छ भने पेन्तिकोसको दिन भन्छ, अथवा इजरायलीहरूले चाहिँ अन्न भित्र्याउने दिन भन्छ, अथवा यो इजरायलीहरूको एउटा चाड जुन खेतमा लगाएको अन्न हुन्थ्यो त्यो अन्नलाई भित्र्याउने दिनलाई चाहिँ उनीहरूले के भन्थे? पेन्तिकोसको दिन भन्थे। अनि त्यो पेन्तिकोसको दिनसम्म चाहिँ यहाँनिर यीशुका चेलाहरू, जसलाई प्रभु यीशुले भन्नुभएको थियो तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ, तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ, जुन आफ्ना चेलाहरूलाई, आफ्ना पछ्यौरी व्यक्तिहरूलाई भन्नुभएको थियो, त्यो कुरा लिएर उनीहरू एकदमै पर्खिरहेका थिए। अनि हामी बाइबलको प्रेरित 1 अध्यायको 15-16 पदमा पाउँछौँ, उनीहरू चाहिँ घरको तलाको माथिल्लो कोठामा चाहिँ उनीहरू बसिरहेका थिए र ती बस्ने मानिसहरूको सङ्ख्या चाहिँ कति थियो भने नि 120 जना थियो। जब ती 120 जना मानिसहरू चाहिँ त्यो पवित्र आत्माको बप्तिस्माको लागि पर्खिरहेका थिए, पर्खेर उनीहरू प्रार्थनामा गरिरहेका थिए, प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के भएछ भने त्यहाँनिर एउटा घटना घट्छ। त्यो घटना के हो भने नि अचानक स्वर्गबाट एउटा बतासको झोका जस्तो एउटा आवाज आउँछ। अनि त्यो आवाज चाहिँ यस्तो थियो, कहिले नसुनेको आवाज। त्यो आवाज चाहिँ यस्तो थियो, त्यो आवाज चाहिँ अचम्मको थियो, त्यो आवाज चाहिँ यस्तो थियो, आनन्दको आवाज थियो। त्यो आवाजले के हुन्छ भने तिनीहरू बसेको पुरै ठाउँलाई के गर्न थाल्यो, त्यो घरैले चाहिँ भरिदिन थाल्यो। जसरी त्यो घर भरिन्छ नि, आगोका जिब्राहरू जस्ता, आगोका फिलौङ्गाहरू जस्ता भाग भाग भएर ती 120 जनामाथि त्यहाँ प्रार्थना गरेका मानिसमाथि बस्यो। जब जसै ती मानिसमाथि त्यो आगोहरू बस्न थाल्यो, तिनीहरूको आत्मा चाहिँ परमेश्वरको आत्माले भरिन थाल्यो। जसै तिनीहरूको आत्मा पवित्र परमेश्वरको आत्माले भर्यो नि, तिनीहरूले कहिले नसुनेको, कहिले नबोलेको भाषा, अन्य अन्य भाषा चाहिँ उनीहरूले बोल्न लागे। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई के बताउन चाहन्छ भने यहाँबाट चाहिँ हाम्रो जीवनमा पवित्र आत्माको बप्तिस्मा नभएसम्म तपाईँ र मैले चाहिँ अन्य भाषा बोल्न सक्दैनौँ। किनकि यहाँनिर बाइबलमा कहीँ पनि यस्तो रेकर्ड छैन, पवित्र आत्माको बप्तिस्मा नभएसम्म उनीहरूले अन्य भाषा कहीँनिर बोलेको छ भने कहीँ पनि रेकर्ड छैन। तर कतिपय व्यक्तिहरूले चाहिँ यो कुराको विरोध गर्छन्, यो कुरा झुटो भन्छन्। तर म तपाईँलाई बताइदिन चाहन्छु प्रियहरू, हाम्रो जीवनमा पवित्र आत्माको बप्तिस्मा नभएसम्म, पवित्र आत्माको भरपुरी नभएसम्म हामीहरू अन्य भाषा बोल्न सक्दैनौँ। यसकारण म तपाईँलाई के बताउन चाहन्छु भने यदि तपाईँ अन्य भाषा बोल्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँको पवित्र आत्माको बप्तिस्मा भएको हो। यदि तपाईँ अन्य भाषा बोल्नु भएको छैन भने तपाईँलाई म बताइदिन चाहन्छु, तपाईँको पवित्र आत्माको बप्तिस्मा भएको छैन। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, पवित्र आत्माको बप्तिस्मा भएपछि मात्र हामीले आत्मिक जीवनमा शक्ति पाउँछौँ। पवित्र आत्माको बप्तिस्मा भएपछि मात्र हामी अन्य भाषा बोल्न सक्छौँ। इक्जाम्पलको लागि ती चेलाहरूले यसरी बोलेका थिए, उनीहरूले कहिले पनि बोलेका थिएनन् पहिले, त्योभन्दा पहिला अर्को भाषा। जस्तै उनीहरूमाथि पवित्र आत्मा आयो, उनीहरू यसरी बोल्न लाग्यो। इक्जाम्पलको लागि है त, रेसे थालाबा सान्द्रेले रेबे रोथोलोबो सोत्रोलो रोबा रे बाबा बा मान्द्राला राबा सेमे मे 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 खुराबा सोत्रोलो रोबो सान्द्रेले रेबे रि बाबा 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 मामा मामा खुराबाला सेत्रेले रि आन्द्राला राबा। येशू ख्रीष्टको नाममा आमेन। यसै गरी उनीहरूले चाहिँ आत्माले जब भरिएका थिए तब मात्र उनीहरूले यस्तो किसिमको अनौठो एउटा अलौकिक भाषा, ईश्वरीय भाषा बोलेका थिए। परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। आजको वचनबाट हामीले सिकेका छौँ, पवित्र आत्माको बप्तिस्माले मात्र हामी अन्य भाषा बोल्न सक्छौँ। पवित्र आत्माको बप्तिस्मा भएपछि मात्र हामी येशू ख्रीष्टको सेवा गर्न सक्छौँ भन्ने कुरा हामी सिकेका छौँ। सबैलाई जय मसीह। God bless you.